नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरु सबैले आफ्नो चुनाव क्षेत्रमा गएर मतदान अवश्य गर्नुहोस्। प्रस्तुत गरौँ आजका प्रमुख समाचारहरूबाट। गोर्खाहरूको चिनारी तथा तिनीहरूको सम्मान अनि चिया श्रमिकहरूको लागि न्यूनतम मजदुरी लागू गर्ने बारेमा दिन ममताले खरसाङको जनसभामा आश्वासन। एसडीएफद्वारा चुनाव आयोग, कमिसन तथा मतदाताहरूप्रति आभार प्रकट। आईडीआरएफ को दार्जिलिङमा चुनावी जनसभा सम्पन्न। तृणमूल प्रार्थी अमरसिंह राईको समर्थनमा कालिम्पोङको 36 नम्बर समष्टिमा चुनावी जनसभा। हरिमाया छेत्री मेमोरियल च्यारिटेबल ट्रस्टले पनि तृणमूल प्रार्थीलाई जनायो समर्थन। वरिष्ठ साहित्यकार लक्ष्मण श्रीमलको निधनमा साहित्यकारहरूद्वारा गहिरो दुःख प्रकट। अब समाचार विस्तारमा। दार्जिलिङ लोकसभा संसदीय आसन क्षेत्रबाट गोजमुमो समर्थित तृणमूल प्रार्थी अमरसिंह राईको समर्थनमा शुक्रबार खरसाङको मन्टिभियटमा एउटा चुनावी जनसभा सम्पन्न भयो।
उक्त जनसभालाई सम्बोधन गर्दै तृणमूल कांग्रेस नेत्री ममता ब्यानर्जीले यसपालि तपाईहरूको प्रार्थीको लागि भोट माग्दैछु भन्दै पहाडमा विकास र शान्तिको लागि तृणमूल प्रार्थी अमरसिंह राईलाई जिताउने सबैलाई आह्वान पनि गरिन्। तिनले पहाड र मधेस माझ विकासको ब्रिज बनाउनको लागि नै गोर्खे उम्मेद्वारको पक्षमा भोट मागिरहेको बताइन्। पहाडमा computer industry, internet industry, IT industry बन्न सक्छ। यहाँका बेरोजगारहरू बाहिर जानु पर्दैनन्, तर पहाडलाई शान्ति राख्नुपर्ने तिनले आह्वान गरिन्। तिनले दार्जिलिङ क्षेत्रमा भइरहेको विभिन्न विकासमूलक कार्यहरू तृणमूल सरकारले गर्दै आइरहेको जानकारी गराउँदै खरसाङ महकुमा अस्पताल सार्ने, कार पार्किङको व्यवस्था लगायत जनताको विभिन्न समस्याहरूको समाधान पनि गर्न आफू तयार रहेको साथै चुनावपछि यी सबै विषयहरूमाथि कार्य गर्ने तिनले बताइन्। मुख्यमन्त्री ममताले भाजपाको खोइरो खन्दै मोदीले चुनाव हार्ने डरले सेनाको नाममा भोट मागिरहेको आरोप लगाइन्। तिनले गोर्खाहरूको चिनारी तथा तिनीहरूको सम्मान अनि चिया श्रमिकहरूको लागि न्यूनतम मजदुरी लागू गर्ने बारे पनि आश्वासन दिइन्।
आपका इधर में देखिए, टी गार्डन का मिनिमम वेजेस लेके दिक्कत है, हमने कमेटी भी बना दिया। पहले 700 रुपया मिलते थे, अभी हमारा गवर्नमेंट आने के बाद 176 मिलता है, लेकिन हम चाहते हैं मिनिमम वेज मिले। इसको रिव्यू भी किया है, इसको कमेटी भी बना दिया है और कमेटी उसको रिपोर्ट देने से हम काम कर सकते हैं। आपका एक लैंड राइट का बात है, जो पर्चा का पट्टा है, बहुत दिन से है, इसको बारे में भी हम लोगों ने एक एक्सपर्ट कमेटी बनाया। पहले विनय और संता ने मेरे को बताया था, अमर सिंह राय ने, रोहित ने, एक रिव्यू कमेटी हो रहा है, इसमें सर्वे होगा। सर्वे होने के बाद जो रिपोर्ट मेरे के पास आएगा हम तब आपको बता सकते हैं। हम ऐसा नहीं है कि कुछ बोल दिया फिर नहीं किया।
अर्कोतिर डेमोक्रेटिक फ्रन्ट पार्टीले राज्य चुनाव आयोग, पुलिस प्रशासन र चुनाव प्रक्रियामा सहभागी सबै अधिकारी र कर्मचारीहरूलाई धन्यवाद दिएको छ। यसको साथै पार्टीले सबै मतदाताहरूलाई पनि धन्यवाद जनाएको छ। केही मतदान केन्द्रहरूमा कतिपय समस्याको कारण कष्ट भोगेर पनि मतदान गरेकोमा एसडीएफ पार्टीका प्रवक्ता केटी ग्याल्छेनले शुक्रबार पत्रकारहरूलाई सम्बोधन गर्दै ती मतदाताहरूप्रति विशेष आभार प्रकट गरेका छन्।
एसडीएफ प्रवक्ता केटी ग्याल्छेनले चुनाव सकिएपछि विभिन्न पार्टीबीच सैद्धान्तिक तर्क वितर्क केही समयको निम्ति रोक्ने आशा व्यक्त गर्दै शान्ति कायम राख्ने सिक्किमे जनतालाई अपील पनि गरे। यसपल्ट पनि मतदान राम्रो प्रतिशतमा भएको तिनले बताए। उल्लेखनीय छ, हिजो सिक्किममा 17औं लोकसभा साथै 10औं विधानसभा चुनाव सम्पन्न भयो। ईभीएम मसिनमा समस्याको कारण राज्यका केही मतदान केन्द्रमा ढिलो गरी मतदान सुरु भएको थियो, जसले गर्दा ती केन्द्रहरूमा आधा रातसम्म मतदान भएको थियो। ईभीएम मसिनलाई लिएर उत्पन्न समस्याबारे विपक्षी पार्टी एसकेएमले आपत्ति जनाएको सन्दर्भमा प्रश्न गर्दा यस विषयमा एसडीएफ पार्टीले पनि आपत्ति जनाउने प्रवक्ता केटी ग्याल्छेनले बताए। यस बारेमा पार्टीले राज्य चुनाव विभाग र मुख्य चुनाव अधिकारीलाई आधिकारिक रूपमा नै पत्राचार गरेर रिपोर्ट माग्ने पनि तिनले थप बताए। यसको साथै एसडीएफ पार्टीलाई चुनाव आयोगमाथि पूर्ण विश्वास रहेको तथा विभागले न्याय गर्छ भन्ने लागेको पनि ग्याल्छेनले बताए। एउटा प्रश्नको जवाबमा यसपल्टको चुनावमा 32मा 32 नै विधानसभा र लोकसभा पनि अधिक मतान्तरले जित्ने केटी ग्याल्छेनले दावी गरेका छन्। यसपालि पनि पवन चामलिङको नेतृत्वमा सिक्किममा छैटौं पल्ट एसडीएफ पार्टीको सरकार बनिने तिनले बताए।
हिजो विशेष गरी पोलिङ जो भएको छ, उहाँहरूले आफ्नो घर छोडी आफ्नो बहुमूल्य समय दिएर आफ्नो फन्डामेन्टल राइट एउटा एक्सर्साइज गर्नका निम्ति उहाँहरूले भोट गर्न उहाँले भाग लिनुभएको छ। उहाँहरूलाई पनि शान्ति प्रिय साथसाथै उहाँहरूको यो भोटमा पार्टिसिपेसन, डेमोक्रेटिक प्रोसेसको पार्टिसिपेसन भएकोमा उहाँहरूलाई बहुत बहुत एसडीएफ पार्टीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र यो जुन चाहिँ डेमोक्रेसीको फेस्टिभल एउटा चाड जस्तो हामी मान्छौँ प्रजातन्त्रको, र उहाँहरूले यो शान्तिपूर्वक यो तपाईँको पोलिङ राम्रो भएकोमा उहाँहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। र धेरै पोलिङ स्टेसनमा केही तपाईँको दुःख लिएर पनि हाम्रा इलेक्टोरेट तथा आदरणीय जनताले घन्टा घन्टा बहुत समयसम्म पर्खेर उहाँले आफ्नो मतदान लाउनु भएको छ। उहाँहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु।
आईडीआरएफ अर्थात् इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्टका दार्जिलिङ संसदीय आसनका प्रार्थी डाक्टर क्रिस्टोफर गतराजको पक्षमा शुक्रबार दार्जिलिङ सहरमा चुनावी जनसभा सम्पन्न भयो।
इन्डियन डेमोक्रेटिक रिपब्लिक फ्रन्टको दार्जिलिङ चोक बजारको चुनावी जनसभालाई सम्बोधन गर्दै पार्टीका प्रार्थी डाक्टर क्रिस्टोफर गतराजले आफ्नो पार्टीको जित भए अलग राज्यमाथि विशेष जोड दिने साथै गोर्खा जातिको उज्जवल भविष्यको लागि काम गर्ने बताए। तिनले उपस्थित सबैलाई आईडीआरएफ प्रार्थीलाई मतदान गर्ने पनि अपील गरे।
गोजमुमो समर्थित तृणमूल काङ्ग्रेस प्रार्थी अमरसिंह राईको समर्थनमा शुक्रबार 36 नम्बर समष्टिमा गोजमुमोको चुनावी जनसभा सम्पन्न भयो। सिट फार्म रोडमा आयोजित उक्त जनसभालाई मोर्चा 36 नम्बर समष्टि सभापति केएस राईले अध्यक्षता गरेका थिए भने सभामा वक्ताहरूले बीजेपी पार्टी र उम्मेद्वार राजु विष्टको चौतर्फी आलोचना गर्दै टीएमसी उम्मेद्वार अमरसिंह राईलाई भोट दिएर जिताउनु पर्ने आह्वान गरे।
मोर्चा 36 नम्बर समष्टिद्वारा आयोजित चुनावी पदसभालाई जिल्ला युवा मोर्चा महासचिव अमिर बस्नेत, जिल्ला प्रवक्ता भुवन पी खनाल, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापा, जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, समष्टि संयोजक सोनम याखा लगायत समष्टि सभापति केएस राईले सम्बोधन गरेका थिए। सागर राईद्वारा सञ्चालित कार्यक्रममा मोर्चा केन्द्रीय सदस्य नोर्देन लामा, सामडुप लामा, व्यापारी मोर्चाका सभापति एडी सिंह, लिगल सेलका प्रवीण रहपाल, 11 नम्बर वार्ड पार्षदिका बबिता चौरसिया आदि लगायत समष्टिका विभिन्न वार्ड अनि गाउँ बस्तीहरूबाट मानिसहरूको उपस्थिति रहेको थियो।
मैले के भने भन्दाखेरि भाइ यसलाई चाहिँ भन्छ लाप्रा लिप्सी भएको भन्छ, लाप्रा लिप्सी भएको भन्छ भन्यो भने उसले बुझेन भने के भन्नु खोजेको भनेर। लाप्रा लिप्सी भनेको चाहिँ अब हिजोसम्म अस्तिसम्म 14को इलेक्सनमा जीएनएलएफले टिएमसीलाई भोटमा एमपीको भोटमा सकाउँदाखेरि उनीहरू चाहिँ माटो विरोधी भएन र आज हामीले यही जनमुक्ति मोर्चाले आज टिएमसीलाई सकाउँदाखेरि चाहिँ हामी चाहिँ कसरी माटो विरोधी भयौँ।
अर्कोतिर दार्जिलिङ लोकसभा आसनका तृणमूल काङ्ग्रेसका उम्मेद्वार अमरसिंह राईलाई हरिमाया छेत्री मेमोरियल च्यारिटेबल ट्रस्टले समर्थन गर्ने निर्णय लिएको छ। ट्रस्टका चेयरम्यान कृष्ण छेत्रीले शुक्रबार सिलगढीमा एउटा पत्रकार सम्मेलन गरेर उक्त जानकारी गराएका हुन्।
तृणमूल सरकारले पहाडमा धेरै विकासको काम गरिरहेकोले गर्दा नै आफूहरूले आउँदो लोकसभा चुनावमा तृणमूल कंग्रेसलाई समर्थन गर्ने निर्णय लिएको ट्रस्टका चेयरम्यान कृष्ण छेत्रीले बताए। भाजपाले दुईपल्ट सांसदको पदमा रहेर पनि कुनै काम नगरेको आरोप लगाउँदै तिनले तृणमूल कंग्रेस प्रार्थी अमरसिंह राईलाई मतदान गरेर विपुल मतले विजयी गराउने सबैलाई आह्वान गरे।
इसलिए हुआ कि इंडिपेंडेंट कैंडिडेट, क्योंकि देखिए मैं ऑलरेडी 16 दिन का आमरण अनशन कर चुका हूं गोरखालैंड इशू में, और इसका मेरा एक अलग इमेज है और मेरा सपोर्टर दार्जिलिंग डिस्ट्रिक्ट में एक अलग सेक्शन है जो मुझे पसंद करता है और मुझे लोकसभा इलेक्शन में खड़ा होने के लिए भी उन लोगों ने रिक्वेस्ट किया था, लेकिन मैंने खड़ा होने से इनकार कर दिया। तो इसका फायदा लेने के लिए ऋषिका छेत्री ने हम लोगों को रिक्वेस्ट किया था कि हमको सपोर्ट कीजिए। तो बाद में मेरा जो भी एग्जीक्यूटिव बॉडी है, हम लोग का कोर कमेटी है, उन्होंने एडवाइस किया, क्योंकि ट्रस्ट का चेयरमैन मैं हूं, मुझे रिक्वेस्ट किया उन्होंने कि सर अगर ऐसा करेंगे तो हमारा वोट बढ़ जाएगा और बीजेपी का कैंडिडेट जीतेगा। इसलिए हम लोगों ने उनको खारिज कर दिया, इंडिपेंडेंट कैंडिडेट को खारिज कर दिया और डायरेक्ट टीएमसी को सपोर्ट करने का हम लोगों ने डिसीजन लिया।
यसरी नै मालदा जिल्लाको हबिबपुर थाना अन्तर्गत पर्ने धुमपुर ग्राम पञ्चायत क्षेत्रमा चुनाव प्रचारमा लगाइएको तृणमूल काङ्ग्रेस नेत्री ममता ब्यानर्जी एवं उत्तर मालदा लोकसभा आसनका तृणमूल प्रार्थी मौसम नूरको ब्यानर च्यातिदिएको विषयलाई लिएर उक्त क्षेत्रमा अशान्ति सृष्टि भएको देखियो।
उक्त घटनामा भाजपाको हात रहेको उत्तर मालदा लोकसभा आसनका तृणमूल प्रार्थी मौसम नुरले आरोप लगाएकी छन्। तिनले यस घटनाबारे हबीपुर थानामा प्राथमिकी दर्ता गरेको एवं जिल्ला चुनाव आयोगलाई समेत अवगत गराएको बताएको छ। अर्कोतिर यस घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
হ্যাঁ, আমিও শুনলাম যে আমাদের ফেস্টুন ছিঁড়ে দেওয়া হয়েছে। কিছুদিন আগে, মানে 2-3 দিন আগে আমি ধুমপুর গেছিলাম এবং ওখানে আমাদের এত ভালো সাড়া পেয়েছিলাম, যেভাবে মানুষরা এগিয়ে আসছিল, মানুষের ঢল নেমেছিল, এটা দেখে বিজেপি ভয় পেয়ে তারা আমাদের ফেস্টুন ছিঁড়ে দিয়েছে। কিন্তু এটার বিরুদ্ধে আমরা কড়া পদক্ষেপ নেব। আজকেই কমপ্লেন করব, এফআইআর করা হবে এবং তাদের বিরুদ্ধে যাতে কড়া পদক্ষেপ নেওয়া হয় এটাই আমরা ডিমান্ড করব।
मर्यादा पुरुषोत्तम श्रीराम जन्मोत्सवको उपलक्ष्यमा आगामी 14 अप्रेलको दिन शोभायात्राको आयोजना गरिने भएको छ। उक्त शोभायात्रा आइतबार बिहान 11 बजीदेखि सिलगढीको चम्पासरीबाट सुरु गरेर इयर भ्यू मोड, सेवक मोड, पानी ट्याङ्की मोड, विधान मार्केट, बर्धमान रोड, जलपाई मोड हुँदै हिन्दी हाई स्कुल पुगेर समापन गरिने बताइएको छ।
यस वर्षको शोभायात्रामा 1 लाख भन्दा अधिक राम भक्तहरू उपस्थित हुने बताइएको छ। श्री रामनवमी उत्सव समितिका सचिव रतन बक्सीले बताएअनुसार आगामी लोकसभा चुनावलाई ध्यानमा राखेर प्रशासनले शोभायात्राको अनुमति दिएन, तर प्रशासनले बाधा पनि दिएको छैन। शोभायात्रालाई लिएर आयोजकसँगै भक्तजनहरूमा उत्साह छाएको पनि रतन बक्सीले अझ बताएका छन्।
এই রামনবমীতে আমরা বরাবর এই দিনটাকে আমরা উদযাপন করে চলি। আমি তো দীর্ঘ সময় শিশুকাল থেকেই, কিশোর বয়স থেকে রামনবমী করে আসছি। এবছরে আমাদের আগামী 14 তারিখ, 14ই এপ্রিল রবিবার আমাদের এই শোভাযাত্রা শুরু হবে আমাদের চম্পাসারিতে শ্রীগুরু মধ্যমন্দিরের পরে ঢেকনিকাটা মাঠ থেকে শুরু হয়ে চম্পাসারি মেন রোড ধরে আমরা ন্যাশনাল হাইওয়ে ক্রস করে গুরুং বস্তিতে ঢুকে যাব।
नेपाली साहित्य जगतका वरिष्ठ साहित्यकार लक्ष्मण श्रीमल अब रहेनन्। नाट्य विधामा कलम चलाउँदै आइरहेका श्रीमलको गत राति 2:30 बजी निधन भएको पारिवारिक सूत्रले जनाएको छ।
प्राप्त जानकारी अनुसार गत 5 अप्रेलदेखि तिनी सिलगढीको न्युटिया गेटवेल अस्पतालमा उपचाराधीन थिए। तिनी मृगौला, मेनिन्जाइटिस, उच्च रक्तचाप, अल्सर आदि जस्ता शारीरिक समस्याले ग्रस्त थिए। तिनको मृत्युले नेपाली साहित्य जगतलाई अपूरणीय क्षति पुगेको नेपाली साहित्यका वरिष्ठ साहित्यकार एवं सामाजिक सचेतकहरूले बताएका छन्। तिनको अन्तिम संस्कार भोलि शनिबार सिलगढीको मिलन मोड कोलाबारी स्थित निजी वासस्थानबाट निकालिने थाहा लागेको छ। स्मरण रहोस्, लक्ष्मण श्रीमललाई नाटक कर्फ्यूको निम्ति 2007मा साहित्य एकाडेमी पुरस्कारद्वारा पुरस्कृत गरिएको थियो। तिनले विभिन्न नाटकहरू लगायत अन्य विधाहरूमा पनि कलम चलाएका थिए। तिनको निधनमा नेपाली साहित्य जगतका वरिष्ठ साहित्यकारहरूले गहिरो दुःख प्रकट गर्दै तिनका परिवारका सदस्यहरूप्रति संवेदना प्रकट गरेका छन्।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ।
फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि अब रहल बाँकी समाचार। लोकसभा चुनावको प्रचारमा उत्तर बङ्गाल भ्रमणमा रहेकी तृणमूल नेत्री ममता ब्यानर्जीले उत्तर बङ्गालको विभिन्न ठाउँहरूमा चुनावी जनसभालाई सम्बोधन गरेपछि शनिबार सिलगढीको बाघजतिन पार्कमा हुने चुनावी जनसभालाई पनि सम्बोधन गर्ने भएकी छिन्।
उक्त जनसभा स्थलको तयारी युद्ध स्तरमा चलिरहेको छ। तृणमूल नेत्री ममता ब्यानर्जीको भाषण समस्त जनता समक्ष पुर्याउने उद्देश्यले प्रत्येक वार्डमा माइक लगाइने कार्य चलिरहेको छ। सुरक्षा व्यवस्थालाई ध्यानमा राखेर शुक्रबार बिहान सिलगढी मेट्रोपोलिटन पुलिसको उच्च पदाधिकारीहरूले जनसभा स्थलको परिदर्शन गरे।
अर्कोतिर दार्जिलिङ लोकसभा आसनका माकपा प्रार्थी समन पाठकको समर्थनमा दार्जिलिङ जिल्ला कमिटिले पहाडको कुना कुनामा मतदाताहरूलाई आफूतिर आकर्षित बनाउन लागि परेको देखिन्छ। यसै क्रममा दार्जिलिङ जिल्लाको बिजनबारी क्षेत्रका विभिन्न गाउँ तथा बजारहरू लगायत कैजले बजार, गोक, रङदु, कोलबुङ आदि क्षेत्रहरूमा माकपा नेता केबी वातरको अगुवाईमा चुनाव प्रचार गरियो।
माकपा नेता केबी वातरको अगुवाईमा चुनावी दलमा केपी शर्मा, केबी सुब्बा आदिले विरोधी दलहरूले ढाँटको राजनीति गरेर जनतालाई अन्यलमा पारेको आरोप लगाएका छन्। यसैले जनताले अब इभीएम मसिनद्वारा आफ्नो बहुमूल्य मतदान दिएर जवाब दिनुपर्ने वक्ताहरूले तर्क राखे।
दार्जिलिङ लोकसभा संसदीय आसन क्षेत्रबाट गोजमुमो समर्थित तृणमूल प्रार्थी अमरसिंह राईको पक्षमा गोजमुमो विनयपन्थी अनि हिल तृणमूल कङ्ग्रेसको संयुक्त आयोजनामा खरसाङको मन्टिवेट खेल मैदानमा आज चुनावी जनसभा सम्पन्न भयो।
उक्त जनसभालाई सम्बोधन गर्दै तृणमूल कांग्रेस प्रार्थी अमरसिंह राईले आफूलाई जति नै सोसियल मिडियातिर विभिन्न आरोपहरू लगाए तापनि पहाडको चौतर्फी विकास अनि गोर्खाहरूको चिन्हारीको निम्ति आवाज उठाउने दावी गरे। यसको साथै आउँदो लोकसभा चुनावमा आफू विजयी भएको खण्डमा हाल बन्द अवस्थामा रहेको चिया कमानहरू खुलाउने बारे भरमग्दुर प्रयास गर्ने तिनले आश्वासन दिएका छन्। पहाडको विकास अनि गोर्खाहरूको राष्ट्रिय चिन्हारीको निम्ति तृणमूलको घाँसफुललाई मतदान दिने सबैसँग तिनले अपील गरे।
हाम्रो जमिन, हाम्रो शान्ति, हाम्रो उन्नयन, हाम्रो आइडेन्टिटी, सायद यो चारवटा कुरा लिएर नै हाम्रो मुद्दा बनिरहेको छ र यसमै हामीले सोचेर नै योपालिको भोट हाल्नुपर्छ जस्तो लाग्छ मलाई।
लोकसभा चुनावलाई केन्द्र गरेर साधारण मानिसहरूसम्म पुग्ने गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टिले धारावाहिक रूपमा सभा आयोजना गरिरहेको छ। यसै क्रममा शुक्रबार दार्जिलिङ जिल्लाको झेपी सुम्बुक शाखामा एउटा सभा सम्पन्न गरियो।
सभामा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलले लोकसभा चुनावमा तृणमूल प्रार्थी अमरसिंह राईले विपुल मतले जित्ने दावी गरे। यसको साथै तिनले तृणमूल प्रार्थी अमरसिंह राईलाई मतदान गर्ने सबैलाई आह्वान पनि गरे। सभामा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल, सांगठनिक सचिव एलएम लामा, समष्टि सभापति शरण स्याङ्बो, कार्यकारिणी सभापति राजेन नाल्बो, सचिव मिलन छेत्री, युवा मोर्चा सभापति देवेन तामाङ लगायत शाखाका पार्टी समर्थकहरूको उपस्थिति रहेको थियो।
गठबन्धन गरेको छौँ र हामी यसपालि तृणमूल कङ्ग्रेसको उम्मेदवार हाम्रा अमर सर जो एमएलए हुनुहुन्छ उहाँलाई भारी बहुमतले विजय बनाऊ भन्ने हाम्रो सोच छ।
दैनिक जीवनमा योगको माध्यमद्वारा मानिसहरू कसरी स्वस्थ रहन सक्छन् भन्ने विषयलाई लिएर परमहंस योगानन्दको 125औं जन्मोत्सवको अवसरमा आगामी 13 अप्रेलको दिन एउटा भव्य कार्यक्रम आयोजना गरिने भएको छ। स्थानीय गीतम भवनमा साँझ हुने उक्त कार्यक्रमलाई योगदा सत्सङ्ग सोसाइटी अफ इन्डियाले आयोजना गरेको हो।
গুরুজির 125তম জন্ম শতবার্ষিকী উপলক্ষে, গুরুজির জন্ম হয়েছিল 1893 সালে 5ই জানুয়ারি। তো ওনার 2018 সালে ওনার 125তম জন্মোৎসব, জন্ম শতবার্ষিক। তো তার জন্য সেন্ট্রাল গভর্নমেন্ট একটা স্পেশাল সেলিব্রেশন করার জন্য ন্যাশনাল ইমপ্লিমেন্টেশন কমিটি ফর্ম করেছিল, যেখানে কিছু ক্যাবিনেট মিনিস্টার্সও মেম্বার ছিলেন, আমাদের স্বামীজিরাও ছিলেন। তো সেইটাতে পুরো থ্রু আউট ইন্ডিয়া সেটা সেলিব্রেশন হয়েছে। জাস্ট রিসেন্টলি আমরা এটা কনক্লুড করলাম। তো in connection with that, all over the country we had organized many talks, public talks.
अर्कोतिर प्रधानमन्त्री मोदीलाई रुसका सर्वोच्च नागरिक सम्मानद्वारा सम्मानित गरिने भएको छ।
भारत अनि रसिया बीचको रणनीतिक साझेदारीलाई अभूतपूर्ण रूपमा अघि बढाए बापत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई रुसका सर्वोच्च नागरिक पुरस्कार अर्डर अफ सेन्ट एन्ड्रूद्वारा सम्मानित गरिने भएको छ।
मालदा जिल्ला संलग्न भारत बङ्गलादेश सिमानामा बीएसएफका गोलीले एकजना तस्करको मृत्यु भएको छ।
प्राप्त जानकारी अनुसार बिहिबार राति चकमाइलपुर इलाकाका सिमाना क्षेत्रमा केही तस्करहरू फेन्सिडिलका तस्करी गरिरहेका थिए। बीएसएफका जवानहरूले उनीहरूलाई रोक्ने कोसिस गर्दा उल्टा धारिलो हतियारले प्रहार गर्न खोज्दा बीएसएफ जवानले आत्मरक्षाको लागि चलाएको गोलीबाट एक तस्कर घायल भएको बताइएको छ। जानकारी अनुसार उक्त तस्करलाई हिजो राति उनका परिवारजनले गम्भीर हालतमा मालदा मेडिकल कलेज पुर्याउँदा डाक्टरले तिनलाई मृत घोषित गरिदिए। सूत्र अनुसार मृतकको परिचय 19 वर्षीय हारुन मिया चकमाइलपुरका बामनपाडाका बासिन्दा रहेको जानकारी पाइएको छ।
उत्तर दिनाजपुरको हेमताबाद थाना अन्तर्गत विष्णुपुर ग्राम पञ्चायतको चेनगढ निवासी एउटी नाबालिकाको शव भेटाइको घटनालाई लिएर उक्त क्षेत्रमा व्यापक सनसनी फैलिएको छ।
प्राप्त जानकारी अनुसार 11 वर्षीय मुर्सिदा खातुन बिहिबार साँझ घाँस काट्न गएकी थिइन्, तर त्यस रात तिनी घर फर्किनन्। शुक्रबार बिहान गाउँलेहरूले उनको शव बाँसको बोटमा झुन्डिरहेको देखे। पछि पुलिस घटनास्थलमा पुगेर शवलाई आफ्नो अधीनमा लिएर पोस्टमार्टमको निम्ति रायगञ्ज गभर्नमेन्ट मेडिकल कलेज एवं अस्पताल पठाएको छ। मृतक बालिकाको परिवारले छोरीको बलात्कारपछि हत्या गरिएको आरोप लगाएको छ। पुलिसले घटनाको जाँच गरिरहेको बताएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।